होइन भने बन्द गरिदिउँ। हामी सबै व्यवसायीले सामान सार्न लाग्छौँ, कहाँ व्यवस्थापन गर्नुपर्छ हामी गर्नपट्टि त्यहाँ नगरपालिका धर्ना दिन्छ। व्यवसायीले सबै घरदैन आन्दोलन गर्ने हो त? अब हो भने हामी सबै अबको आन्दोलनको प्रकृति स्वरूप चेन्ज गर्छौँ। हुन त यहाँ केही साथीलाई फेरि पनि खबर पुर्याइसक्नुहुन्छ, पुर्याइदिनु फरक पर्दैन होइन। यहाँ हुन्छ नि त, हामीले चिने साथीभाइ पनि त्यहाँको सुरागी हुन्छ।
भिजिलान्टे भनौँ न, भिजिलान्टे।
त्यस कारणले मलाई के भन्नु, उहाँ पनि एउटा घरधनी हो, जसले सुराग गर्नुहुन्छ, उहाँ पुर्याउनुहुन्छ, त्यो घरधनी हो। त्यस कारणले भित्र मर्म भएका, भित्रदेखि वास्तविकता, वास्तवमा यहाँको मान्छेहरू मर्माहित भएको हो होइन, उसको लाल पूर्जा सही हो कि होइन भन्ने किसिमको धारणा उसले पनि सोच्नुहोस्। र हिजो मात्र तपाईँलाई जानकारी मैले छुट्याएको छु, नेकपा एमालेका केन्द्रीय अध्यक्ष पूर्व प्रधानमन्त्रीज्यूलाई पनि हामीले भित्रैदेखि मनन गरेर उहाँलाई रिक्वेस्ट गर्यौँ, यसको बचाउ अभियान तपाईँले गरिदिनु पर्यो। तपाईँको प्रतिपक्षी दलको नेता तपाईँ राष्ट्रले मानेको भने पछाडि उहाँले के भन्नुभयो, यो कुनै पनि हालतमा म रोक्छु, तपाईँहरू ढुक्क रहनुहोस् भनेर जाने बेला पनि भन्नुभएको छ। मैले केपी ओलीज्यूले पछि यहाँबाट पनि 8 बजे मैले पछि फोन गरेँ, उहाँ पुगे पछाडि पनि उहाँले सबै क्षेत्रमा फोन गर्नु भएको रहेछ। प्रत्यक्ष यहाँबाट हितमजीलाई पठाइएको थियो त्यो हेलिकप्टरमा, अनि उहाँले आफैले फोन गर्नु भएको छ, त्यसको डकुमेन्टहरू मगाउनु भएको छ, भन्नुभयो। त्यसको लागि मैले उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले वास्तविक आन्दोलनमा जाने भयो भने अब भित्रै मनदेखि आन्दोलन गर्नु, कुनै एकजना साथीहरू समात्यो भने त्यसको भड्काउ अभियानमा हामी कहाँ के गर्नुपर्छ त्यसको लागि हामी सधैँ तयार हुन्छौँ। यिनी कुराहरू राख्ने र फेरि पनि यति सानो जावेदजी यति एग्रेसिभ तरिकाले लाग्नु भएको छ, हाम्रो चाहिँ के भन्दाखेरि नवराज न्यौपानेज्यू लाग्नु भएको छ। र मलाई अत्यन्तै खुसी लाग्छ हाम्रो पूर्व अध्यक्ष, हामी त बरु अलिक जवानै छौँ होइन, र उहाँ यति बुढेसकालमा पनि म त जवान छु, म कहाँ जानुपर्छ भनेर हामी रात दिन कुरा भइरहेको छ र उहाँ कुनै पनि बेला बोलाउनु छ। यसको लागि म चाहिँ वास्तवमै पूर्व अध्यक्षज्यूलाई म धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो साथको समर्थन कुनै पनि बेला तपाईँहरूले जावेदजीलाई एक शब्द तपाईँहरूलाई फोन मैले गरिनँ, मैले पनि कति जम्मा हुँदा हुनुहुँदो रहेछ त भनेर गरिसके मलाई आनन्द आयो। तपाईँ सबैजना व्यावसायिक साथ समर्थन हुनुहुन्छ, तपाईँहरूको निम्ति म हर तह कुनै पनि बेला बोलाउनुहोस्, म त्यसको निम्ति म अगाडि उभिन तयार छु। त्यस कारणले म तपाईँहरूलाई सबैलाई यो आन्दोलनमा सरिक हुने निम्ति म अनुरोध गर्छु। आजको यो कार्यक्रम रातको हुने जावेदजी नवराजी सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद।